नेपाली फिल्म इन्डस्ट्रिजको हटकेक बनेका अनमोल केसी झन्डै डेढ वर्षको अन्तरालपछि फेरि पर्दामा देखिने भएका छन्। आफ्नो क्युटनेस मात्र बेचिरहेको भनी आलोचना खप्ने अनमोल अब सुरेन्द्र पौडेलद्वारा निर्देशित र सुभाष गिरी र भुवन केसीद्वारा निर्मित फिल्म कृमा निकै फरक भूमिकासहित नयाँ लुक्समा देखिने भएका छन्। फर्स्ट लुक पोस्टरमा देखिएको अनमोलको सिक्स प्याक शरीरले पनि कृ प्रतीक्षित बनेको र उनले यस फिल्मका लागि धेरै मेहनत गरेका छन् भनी अड्कल लगाइन सकिन्छ। अनमोलको नयाँ लुक्स कुनै सामाजिक सञ्जालमा भाइरल नहोस् र दर्शकले उनलाई हेर्न फिल्म हलसम्म जाउन् भनेर अनमोलले बडीगार्ड समेत राखेका छन्। त्यसै कारणले गर्दा कार्तिक 3 गते हलमा दर्शकहरूको घुइँचो लाग्ने अनुमान पनि लगाइएको छ। कृमा अनमोलले नवनायिका आदिति बुढाथोकीसँग रोमान्स गरेका छन्। नेपाली फिल्म इतिहासको सर्वाधिक व्यापार गर्न सफल सुपरहिट चलचित्र छक्का पन्जाले प्रदर्शनको 100 दिनमा 17 करोडको आसपासमा व्यापार गर्यो। अब त्यो रेकर्ड तोड्नका लागि सिनेवृत्तले कार्तिक 3 गते पर्खिरहेको छ। झन्डै 3 करोडको लगानीमा बन्ने यस फिल्मले लगानी सुरक्षित गर्न 5 करोडको हाराहारीमा व्यापार गर्नुपर्नेछ र छक्का पन्जाको रेकर्ड तोड्न 18 करोडको व्यापार गर्नुपर्नेछ। अनमोलले कृको लागि 20 लाख पारिश्रमिक लिई नेपाली फिल्म इन्डस्ट्रिजको महँगा नायक बनेका छन्। के यी कारण पर्याप्त छन् त छक्का पन्जाको रेकर्ड तोड्न? त्यो त कार्तिक 3 गतेको फिल्म रिलिज भए पछाडि नै थाहा हुनेछ। कृपया आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोला। धन्यवाद। स्मार्ट नेपाल।